हिजोको बलिदानलाई चाहिँ बिर्सिनु भएन। महान वीर सहित होइन 16-17 हजारको चाहिँ रगतले लुटपिटेको चाहिँ गणतन्त्र नेपाल हो। यसलाई बिर्सेर चाहिँ एकातिर अब दायाँ बायाँतिर लाग्नु भएन। भोलि नेपाली जनताले फेरि होइन यो टिकटिकै छाड्नेवाला छैन, हामी पनि छाड्नेवाला छैन।
त्यति बेलामा प्रभाकर र पासाङ बीचको अन्तरसङ्घर्षले गर्दाखेरि पनि त्यति बेलामा पार्टीले रुकुमको खाडामा क्षति बेहोर्यो भन्ने पनि छ नि, त्यो साँचो हो त?
पासाङ अब चाहिँ हेड कमान्डर होइजानु भयो होइन पासाङ, त्यसपछि चाहिँ यो राजेश भन्ने हुनुहुन्थ्यो एकजना होइन, त्यसपछि अरू कम्पनी कमान्डर, अरू लगायतका अब थुप्रै कमान्डर हुनुहुन्छ त्यो वरुणदेखि लगायत होइन। त्यसपछि चाहिँ
तपाईँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय हाम्रो आदरणीय दर्शकहरू दिनुहोस् न।
मेरो नाम आशमान बिक, रुन्टीगढी 7।
ए, रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 रोल्पा, आशमान बिक होइन त? अनि तपाईँको पार्टीको नाम चाहिँ के थियो?
पार्टीको नाम मेरो रोशन।
ए, रोशन। रोशनजी, तपाईँ स्मरण गर्नुहोस् न, त्यति बेलामा तत्कालीन नेकपा माओवादी सञ्चालन गरेको त्यो 10 वर्षे जनयुद्धमा कसरी होमिनु भएको थियो, कसरी चाहिँ त्यो पार्टीसँग चाहिँ जोडिनु भयो?
म पार्टीमा जोडिनु कारण विशेष गरी माओवादी अब जनयुद्ध सुरु भइसकेपछि होइन आम नेपाली जनता होइन, त्यसपछि श्रमजीवी वर्गको निम्ति होइन असाध्यै चाहिँ अब गरी खाने वर्ग र ठगी खाने वर्गको बिचको लडाइँ हो। हामी चाहिँ गरिब दुखी जनताको निम्ति लडेर आफ्नो अधिकार होइन, त्यसपछि अधिकार प्राप्त गर्नको निम्ति चाहिँ लड्नुपर्छ भन्ने चाहिँ अब माओवादीको चाहिँ त्यो बेलाको चाहिँ अब चाहिँ भनौँ माओवादीको चाहिँ मागहरू मुद्दाहरू होइन, त्यसपछि अब पुरानो संविधानलाई चाहिँ खारेजी गर्ने, त्यसपछि नयाँ संविधान ल्याउने होइन भन्ने चाहिँ अब विशेष गरी तिनी चाहिँ कुराहरूले होइन, त्यसपछि हामी चाहिँ गरिब दुखी जनताहरू त्यसपछि चाहिँ होइन अब चाहिँ अब ठुला ठुला सामन्ती वर्गहरूले चाहिँ अब चाहिँ अब भनौँ अब चाहिँ अब उहाँहरू चाहिँ निश्चय गरेर होइन नेपाली जन गरिब दुखी किसान दाजुभाइ दिदीबहिनीहरूलाई होइन उहाँहरूको चाहिँ अब जीवन स्तर उठाउनको निम्ति होइन विशेष गरी चाहिँ हाम्रो अब भोगानाङ्गा गरिब दुखी जनताको निम्ति नै यो चाहिँ सङ्घर्ष हो भन्ने चाहिँ उहाँहरूबाट चाहिँ अब प्रशिक्षित भइसकेपछि मैले चाहिँ मेरो मनले के सोच्यो भनेदेखि चाहिँ हो सत्य साँचो हो होइन, एउटोलो मारेर गरेर हुँदो रहेछ होइन। आम हामी चाहिँ गरिब दुखी जनताहरू एकजुट भएर मात्र चाहिँ यो चिज चाहिँ यो प्राप्त हुने हो भन्ने मैले चाहिँ अब आत्मदेखि सोचेर होइन त्यसपछि पार्टीमा चाहिँ प्रवेश गरियो।
ए, पार्टीमा जोडिसकेपछि तपाईँ कति वर्षको यात्रा रह्यो, तपाईँ कति वर्षसम्म पार्टी सङ्गठनमा जोडिनु भयो?
म 56 मङ्सिर त्यस्तै चाहिँ कार्तिक मङ्सिरबाट चाहिँ म पूर्ण भूमिगत भएँ। भूमिगत भइदेखि सकेपछि म 5-6 महिना तल यो पहिला चाहिँ मिलिसियाको चाहिँ फर्मेसन, मिलिसियाको सङ्गठन भन्ने थियो होइन, त्यो सङ्गठनमा जोडिँदै गइयो। जोडिँदै गइसकेपछि अब चाहिँ अब पार्टीको पूर्ण चाहिँ अब नीतिहरू भिजनहरू पार्टीको चाहिँ होइन सबै अनुशासनहरू पद्धति प्रक्रियाहरू होइन त्यसपछि बुझ्दै जाँदाखेरि त्यसपछि अब गर्नुपर्ने रहेछ होइन। त्यसपछि हरेक चिजलाई पनि चाहिँ आफू चाहिँ नमरुन्जेललाई सर्को चाहिँ देखिने रहन्छ भन्ने चाहिँ पहिलाको उखानलाई चाहिँ उखान जस्तै चाहिँ सोचेर होइन त्यसपछि म पार्टीमा चाहिँ अब दिड्ड चित्तको साथ अनि त्यसपछि उभिएँ। विशेष गरी चाहिँ राजतन्त्रलाई चाहिँ समाप्त पार्ने, नयाँ जनताको जनतन्त्र गणतन्त्रलाई ल्याउने र आम नेपाली जनतालाई भोगा नाङ्गा दुखी गरिबहरूले चाहिँ माथि उत्थान गर्ने, उहाँको जीवनस्तर बदल्ने होइन भनेर चाहिँ अब पार्टीको चाहिँ अब त्यो बेलाको अझै पनि चाहिँ त्यही छ होइन, ती चाहिँ अब गर्नुपर्ने रहेछ भनेर चाहिँ सोचेर म चाहिँ पार्टीमा चाहिँ निरन्तर लागेँ। निरन्तर लाग्ने गरेर त्यसपछि माथि चाहिँ अब स्क्वाडको फर्मेसन आयो होइन। त्यो बेला स्क्वाडको फर्मेसनमा लगभग 6 महिनासम्म चाहिँ स्क्वाडको फर्मेसनमा लाग्यो होइन। लागिसकेपछि होलिरी चौकी अब चाहिँ आक्रमण गर्ने बेलामा होइन, आक्रमण गर्ने बेलामा त्यतिखेर चाहिँ हाम्रो विशेष गरी अब चाहिँ अब यही उतिखेर चाहिँ 14 नम्बर एरिया भन्ने ठाउँ हाम्रो त्यतिखेरको चाहिँ अब संरचना, त्यो संरचनामा त्यो 14 नम्बर एरियाको चाहिँ एकदम अब स्क्वाड टिमको अनि चाहिँ भूमिका निर्वाह गर्दै होलेरी चौकीमा चाहिँ विशेष गरी आइएनटीको चाहिँ ग्रुप आइएनटीको भूमिका मैले चाहिँ निर्वाह गरेँ। निर्वाह गर्दै जाँदा अब पछि चाहिँ
कति वर्षसम्म तपाईँ कति वर्षसम्म जनमुक्ति सेनामा कार्यरत हुनुभयो?
म ठ्याक्क मैले चाहिँ अब चाहिँ लेखेर राखेको छैन, अब यो बेलासम्म अलिक बिर्सिँदै गयो। बिर्सिन गइसकेपछि अब चाहिँ लगभग 4-1 वर्ष जति होइन जनमुक्ति सेनामा 3-4 वर्ष जति चाहिँ जनमुक्ति सेनामा चाहिँ भूमिका चाहिँ निर्वाह गरेर।
ए, भनेपछि तपाईँको जिन्दगीको पहिलो लडाइँको अनुभव, पहिलो मोर्चाको अनुभव भनेको होलेरी चौकी होइन त? 2058 सालमा दोस्रो पटकको आक्रमणमा होइन? त्यो बेलामा यो होलेरी चौकीमाथि आक्रमण हुँदाखेरि, त्यो 2058 सालमा होलेरी चौकीमाथि आक्रमण हुँदाखेरिका केही अनुभवहरू सेयर गर्न मिल्छ? कसरी चाहिँ पार्टीको योजना भएको थियो होइन, कतिजनाको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू, अनि सेना प्रहरीको अवस्था के थियो होइन, त्यति बेलामा कति भौतिक क्षतिहरू भयो भन्ने विषयमा केही भन्न मिल्छ?
मिल्छ। त्यसपछि त्यतिखेर चाहिँ अब हाम्रो चाहिँ यो हाम्रो त्यो बेलाको चाहिँ अब पार्टीको नीति निर्देशन, त्यसपछि भालुबाङको चाहिँ प्रहरी चौकीलाई होइन कब्जा गर्ने भन्ने नीति थियो होइन त्यो बेलामा। त्यसपछि हाम्रो चाहिँ सेल्टर यता चाहिँ यो पारी सुरपालदेखि त्यो आस्नको त्यो जौली पोखरी भन्छन् त्यो, त्यसमा चाहिँ हाम्रो चाहिँ जनमुक्ति सेनाको चाहिँ अब तयारी भनौँ होइन। त्यसपछि चाहिँ सशस्त्र प्रहरी बल उता के भन्छ त्यो भालुबाङको चाहिँ सशस्त्र प्रहरी चौकीले चाहिँ हान्ने हाम्रो योजना त्यतिखेर त्यो थियो होइन। त्यो पछि चाहिँ यहाँको चाहिँ अब त्यो बेलामा चाहिँ अब होलेरी चाहिँ पुलिस प्रहरी प्रशासनको अब सङ्गठनभित्र झगडा लडाइँ भयो हेर्नुहोस् होइन। झगडा लडाइँ भइसकेपछि 40जना प्रहरीहरू चाहिँ एकदम अब पट्काउँदै तलबको विषयमा भन्ने चाहिँ त्यतिखेर हामीले चाहिँ बुझेको थियौँ होइन, सुन्नमा आएको थियो होइन। तलबको विषयमा चाहिँ झगडा पऱ्यो, झगडा परिसकेपछि त्यसपछि चाहिँ यिनी अब आधा पुलिस चाहिँ अब पट्काउँदै चाहिँ दाङसेसम्म गए भन्ने भयो होइन। भनिसकेपछि आकस्मिक चाहिँ माथि पार्टी अब केन्द्रीय अब पार्टीले फेरि चाहिँ अब त्यसले चाहिँ उता भालुवाङकोलाई चाहिँ अब स्थगित गरेर फेरि चाहिँ अब यसले चाहिँ उ गर्नु अब हान्नुपर्छ क्या भन्ने चाहिँ त्यो योजना आयो होला, आयो भन्ने सुन्नामा मैले सुन्थेँ होइन। त्यसपछि आइसकेपछि हामी चाहिँ फर्किँदाखेरि बिहान अब यहाँका चाहिँ प्रहरी चौकी अब प्रहरी अब उठेरको चाहिँ प्रहरी साथीहरू त्यसपछि चाहिँ अब राति चाहिँ अब बाहिर जङ्गलमा बस्ने होइन, 4 बजीतिर चाहिँ अब भित्र क्याम्पमा आउने उहाँहरूको चाहिँ अब त्यतिखेरको अब रणनीति योजना त्यो थियो होइन। अब त्यो भइसकेपछि उहाँहरू चाहिँ अब भित्र पस्दै गर्ने, अब हाम्रो जनमुक्ति सेनाले बाहिरबाट चाहिँ घेरा टाइट गर्दै जाने, घेरा टाइट गर्दै जाने बेला अब बाइचान्स चाहिँ उहाँ एक दुईजना साथीहरूको पनि क्षति चाहिँ नहुने हो होइन। एकजना चाहिँ हल्लार, एकजना पुजारू भन्ने चाहिँ हुनुहुन्थ्यो भन्ने चाहिँ थियो। त्यसपछि उहाँ चाहिँ उता पर खोल्चीमा चाहिँ पानीको एउटा टङ्की पनि थियो, त्यहाँबाट चाहिँ लुगेर चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो यहाँ यतातिरको जनमुक्ति सेनाको साथीहरूले हतियार अझ अरू फायर बन्द गर्नुहोस् होइन, आत्मसमर्पण गर्नुहोस् भन्दा भन्दै उहाँले चाहिँ लुगेर चाहिँ अब ग्रेनेड चाहिँ हान्ने खोज्दाखेरि फायर गर्दाखेरि उहाँले चाहिँ अब त्यो घटनास्थलमा क्षति भयो।
ए भनेपछि होलेरी आक्रमण 2058 सालको दोस्रो पटकको आक्रमण पार्टीको आकस्मिक रूपमा भएको थियो होइन त? भालुबाङको तयारीमा हुँदाहुँदै यहाँको प्रहरीभित्र चाहिँ के विवाद छ भन्ने सुनिसकेपछि यहाँमाथि चाहिँ आक्रमण भयो होइन त? अनि त्यसपछि होलेरी चौकीको आक्रमण पछाडि तपाईँ कतिवटा लडाइँमा सहभागी हुनुभयो, कतिवटा मोर्चामा सहभागी हुनुभयो?
म चाहिँ होलेरीको चाहिँ लडाइँ अब यहाँको चाहिँ लडाइँ अब सफल भइसकेपछि अब हाम्रो जनमुक्ति सेना चाहिँ अब चाहिँ फर्केर चाहिँ अब रिट्रिट हुने क्रममा चाहिँ अब रिट्रिट हुँदै गइयो। गइसकेपछि त्यसपछि हाम्रो चाहिँ जनमुक्ति सेनाको चाहिँ अब सेल्टर अब चाहिँ यहाँबाट चाहिँ हानिसकेपछि उता चाहिँ खानपानको व्यवस्थापन होइन, माथि चाहिँ यो के भन्छ यो ह्याङ भन्ने ठाउँमा थियो होइन। त्यतिखेर चाहिँ यहाँका चाहिँ अब 72-73जना चाहिँ एकदम प्रेरित अब साथीहरूले चाहिँ अब कब्जामा चाहिँ हाम्रो जनमुक्ति सेना लग्यो। लगिसकेपछि अब चाहिँ साई सेना अब त्यतिखेर चाहिँ अब साई सेना चाहिँ एकदम परिचालन गर्यो। हेर्नुहोस्, साई सेना परिचालन गरिसकेपछि अब 72-73 अब जनाले चाहिँ अब छुटाउनुको निम्ति साई सेना चाहिँ माथि हेलिकप्टरबाट माथि चाहिँ जग्गरबोट भन्ने ठाउँमा चाहिँ अब चाहिँ साई सेना चाहिँ अब हेलिकप्टरबाट चाहिँ अवतरण गरियो। गरिसकेपछि त्यसपछि अब वार्ताको चाहिँ वातावरण नै अब त्यहाँबाट सिर्जना भयो होइन। त्यसपछि वार्ताको सिर्जना भइसकेपछि अब वार्ताको सिर्जना भइसकेपछि वार्ता अब तीतर्फबाट अब वातावरण बनाउँदै त्यसपछि जाँदै गर्दा त्यसपछि अब त्यो त्यहाँबाट चाहिँ अब त्यसै भयो होइन। त्यो भइसकेपछि अब यताबाट पनि अब चाहिँ वार्ताको प्रक्रिया चलिरहेको, अब सरकार पक्ष पनि अब वार्ताको नाममा चाहिँ अब वार्ताको नाममा उल्टो चाहिँ अब कब्जा गर्ने होइन रणनीति उसले पनि बनाउन सक्छ होइन। त्यसपछि हाम्रो पक्षबाट पनि चाहिँ अब यताबाट वार्ताको अब जालो भनौँ त्यतिखेर फ्याँकियो होइन। फ्याँकिसकेपछि अब आर्मीसँग चाहिँ अब उसले अब लड्न त्यति अब होलेरी चौकी कब्जा गर्दाखेरि त्यसपछि चाहिँ अब त्यति अब त्यही सेनाले अब त्यति 50-55 सेनालाई कब्जा गरेर चाहिँ हामी चाहिँ अब आर्मीसँग लड्ने चाहिँ हतियार त पुग्ने थिएन, हुने थिएन, सम्भव पनि थिएन। त्यसपछि त्यो चाहिँ त्यहाँको चाहिँ अब वार्ताको चाहिँ रणनीति, वार्ताको चाहिँ प्रक्रिया भनौँ, वार्ताको रणनीति चाहिँ पार्टीले चाहिँ बनाइसकेपछि अब त्यतिखेर अब वार्ताको चाहिँ अब प्रक्रियाहरू चल्दै गऱ्यो। चल्दै गर्दै जाँदा त्यसपछि अब चाहिँ केही महिना केही दिनसम्म चाहिँ अब लडाइँको चाहिँ प्रक्रियाहरू वार्ताहरू आदि इत्यादि अब त्यस्तै चल्दै गए होइन। अब अन्य राजनीतिक दलहरूसँग होइन,
ए यो 2058 सालमा दोस्रो पटक होलेरीमा आक्रमण भइसकेपछि तत्कालीन सरकारले सेना परिचालन गर्यो पहिलो पटक होइन। त्यसपछि अब माओवादीभित्रको त्यो सैन्य शक्ति होइन, प्रविधिहरूको अभावले गर्दाखेरि अब सेनासँग लड्न नसक्ने जस्तो भइसकेपछि एउटा जालको रूपमा एउटा वार्ता चाहिँ अगाडि बढाइयो होइन त, एउटा तपाईँको त्यो एउटा प्लानिङ थियो। त्यसपछि तपाईँहरूले यहाँ होलेरीबाट आक्रमण गरेका ती 71 जना प्रहरीहरू कहाँ लगेर छोड्नुभयो?
उहाँहरूलाई वा उठेर हाम्रो पार्टीको नीति होइन। त्यसपछि चाहिँ अब लडाइँमा पनि अब चाहिँ हतियार फाल्नुहोस्, ज्यान बचाउनुहोस् होइन, ऊ त्यहाँ गएर सुत्नुहोस्, कमान्डर कहाँ जानुहोस् भन्ने हाम्रो चाहिँ त्यति चाहिँ कासनहरू थियो त्यो बेलामा होइन। त्यसपछि हामी अनावश्यक चाहिँ अब त्यो उहाँहरूले चाहिँ अब त्यसरी चाहिँ भनियो भने हाम्रो उल्टो कारबाही हुने थियो, त्यसरी पार्टीको निर्देशन होइन।
अनि त्यो अपहरणमा भइसकेका प्रहरीहरूलाई दुःख दिने खालका केही गतिविधिहरू हुन्थे पार्टीमा?
त्यसो चाहिँ मबाट त्यस्तो त लाग्दैन होइन। त्यसो दुःख दिने, त्यसपछि उहाँहरूले यातना दिने होइन, त्यस्तो चाहिँ हाम्रो पक्षबाट पटक्कै चाहिँ हुँदै पनि भएन होला जस्तो लाग्छ होइन। कतिपय ठाउँमा चाहिँ हुनु पनि सक्छ होइन। पछि अब लडाइँको क्रममा चाहिँ हुँदै गर्दा त्यसपछि अब पछि चाहिँ अब मोर्चाबन्दी लडाइँ, अब दिउँसोको मोर्चाबन्दी लडाइँमा त्यस्तो हुन पनि सक्छ, तर त्यस्तो
त्यति बेलामा चाहिँ भएन। उहाँहरूले चाहिँ स्कुलिङ दिएर पार्टीको वैचारिक कुराहरू क्लास दिएर चाहिँ उहाँहरूले छोड्नु भएन त।
उहाँले चाहिँ छोड्ने काम चाहिँ अब हाम्रो पार्टी चाहिँ कमान्डरहरूबाट माथि ठुल्ठुलो कमान्डरहरूबाट भए तिनी होइन।
त्यति बेलामा होलेरी चौकी आक्रमण गर्दाखेरि कमान्डरहरू चाहिँ को को आउनुभएको थियो पार्टीका?
त्यतिखेर होलेरीको चौकी चाहिँ कब्जा गर्दाखेरि त्यसपछि हाम्रो पासाङ अब चाहिँ सैन्य चाहिँ हेड कमान्डर होइन, सर्वोच्च अब कमान्डर नै अब चाहिँ उहाँ हो होइन। उहाँकै चाहिँ निर्देशनमा, उहाँकै चाहिँ प्लानमा यिनी चाहिँ अब चाहिँ कारबाहीहरू भए।
ए भनेपछि यो होलेरी चौकी आक्रमण पछाडि तपाईँ देशका अन्य कुन कुन ठाउँका लडाइँमा चाहिँ जानुभयो?
म यो होलेरीदेखि त्यसपछि तल दाङको चाहिँ अब 58 मङ्सिर
58को मङ्सिरको 8 गते होइन त, शाही सेनामाथि पहिलो हमला।
8 गते हजुर
त्यो बेलामा तपाईँ प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो?
प्रत्यक्ष सहभागी। त्यसपछि म इसाल्ट ग्रुपमा थिएँ होइन, इसाल्ट ग्रुपमा चाहिँ लडियो। त्यसपछि आर्मीसँग लडाइँ चाहिँ कस्तो हुन्छ भन्ने अब हामी जनमुक्ति सेनाको चाहिँ अब असाध्यै कौतूहलता होइन,
एसल्ट ग्रुप भनेको चाहिँ लडाइँको अग्र मोर्चामा हुने होइन त,
पुरा मोर्चामा अगाडि लड्ने, त्यसपछि चाहिँ अगाडि लड्नेलाई चाहिँ इसाल्ट मोर्चा भन्ने, इसाल्ट चाहिँ ग्रुप भनिन्थ्यो होइन, भन्ने हजुर लड्यो।
तपाईँ त्यो ग्रुपमा रहेर लड्नुभयो? ए भनेपछि त्यो घोडाई आक्रमणमा पार्टीको क्षति चाहिँ कतिजना जति शहीद हुनुभयो?
हाम्रो घोराइमा एकजना अरू दुईजना माथि चाहिँ रुकुमका चाहिँ सपनाको चाहिँ उहाँको चाहिँ अब श्रीमान श्रीमतीको शहादत प्राप्त भयो। मैले थाहा पाउँदाखेरि दुईजना भए होइन, दुईजना हुनुभयो। अब पछि घाइते यताउता हुँदाखेरि अब चाहिँ पछि हुनुको पनि अब चाहिँ अलिकति चाहिँ अब बिर्सिने, अब अलिक बिर्सि पनि सक्यो होइन।
त्यति बेला घोडाई आक्रमण पनि शानदार तरिकाले पार्टीले चाहिँ विजय प्राप्त गरेको थियो होइन। थुप्रो मात्रामा हतियारहरू कब्जा भएका थिए, पछाडि दहबनको बाटो भएरै आउनुभयो तपाईँहरू होइन। त्यति बेलामा पार्टीको योजना अनुसार त्यो घोडाई आक्रमण गर्दाखेरि होइन कुन कुन कमान्डरहरू आउनुभएको थियो, को को कमान्डरहरू चाहिँ आउनुभएको थियो?
त्यतिखेर अब पासाङ अब चाहिँ हेड कमान्डर भइजानुभयो होइन पासाङ। त्यसपछि चाहिँ यो राजेश भन्ने हुनुहुन्थ्यो एकजना होइन। त्यसपछि अरू कम्पनी कमान्डर, अरू लगायतका अब थुप्रै कमान्डर हुन्छ त्यो वरुणदेखि लगायत होइन। त्यसपछि चाहिँ हजुर वरुणहरू, त्यसपछि चाहिँ अब प्लाटुन कमान्डर तिनी अब चाहिँ नेपुरो जेहुरो अब चाहिँ अब धेरै साथीहरू हुन्छ, अब चाहिँ नाम पनि अब लगभग बिर्सिसकिनलाई।
ए वरुणजी पनि हुनुहुन्थ्यो। त्यसपछिका लडाइँहरू रुकुम खार, त्यसपछि बेनी, अर्घखाँचीतिर पनि जानुभयो
म बेनी अर्को साथीतिर गएन। त्यसपछि घोराइपछि फर्केर त्यसपछि माथि यो रातामाटा रिपिटर टावर, यो रातामाटा हजुर सल्यानको भनौँ, यो सल्यान यो रोल्पाको माथि त्यो टावरमा होइन गइयो।
सल्यानको?
त्यो लडाइँमा सहभागी भइयो, त्यो लडाइँमा सहभागी भइयो। त्यो लडाइँमा सहभागी भएर त्यतिखेर चाहिँ हाम्रो अब अत्यन्तै अलिकति चाहिँ भनौँ अब फौजी अब योजनाहरू अब कमान्डबाट मिस्टेक हुँदाखेरि अब चाहिँ त्यतिखेर चाहिँ त्यो लडाइँमा चाहिँ अलिकति असफलता चाहिँ अब हासिल गर्न पुग्यो,
ए भनेपछि अलिकति पार्टीले क्षति भयो होइन त। अनि अछामको मङ्गलसेनमा पनि जानुभयो तपाईँ?
गइयो।
ए मङ्गलसेनमा पनि जानुभयो। त्यसपछि
त्यसपछि अछामको मङ्गलसेन गइयो। मङ्गलसेन मा गइसकेपछि लडाइँ अब मङ्गलसेनको लडाइँ भयो।
भइसकेपछि हामी चाहिँ सेल्टर ल्याउँदै चाहिँ अब यता उता यो काली त्यो यो जाजरकोटको अनि सेल्टर, त्यसपछि कालीकोटको सेल्टर हुँदै त्यसपछि होइन, त्यस पछाडि चाहिँ अब मङ्गलसेनको चाहिँ पार्टीले प्लान बनाइसकेपछि अब चाहिँ अब माथि चाहिँ आर्मी ब्यारेकमा अब चाहिँ हमला गर्ने म त्यतिखेर चाहिँ पहिलो भन्दा पनि दोस्रो स्थलमा परेको थिएँ।
माओवादी जनयुद्धको सबैभन्दा चर्चित लडाइँ भनेको रुकुम खारा भनेर भनिन्छ होइन? पार्टीले ठुलो मात्रामा क्षति भएको, असफलता मिलेको होइन? त्यो लडाइँमा तपाईँ पनि सहभागी हुनुभयो?
त्यो लडाइँमा पनि सहभागी भइयो। त्यतिखेर म अब जनमुक्ति सेनाको चाहिँ अब उता निर्वाह गरिन भूमिका होइन, त्यतिखेर चाहिँ अब स्वयंसेविकाको त्यतिखेर चाहिँ अब उसमा अब चाहिँ भूमिका निर्वाह गरेर त्यतिखेर चाहिँ अब धेरै अब असफल पार्टीले चाहिँ क्षति अब धेरै ठुलो धक्का लाग्यो भन्ने चाहिँ हामीलाई हाम्रो बुझाइ हो, सबैको बुझाइ
त्यति बेलामा प्रकाशन प्रसारण भएका सञ्चार माध्यमका समाचार अनुसार पार्टीले ठुलो मात्रामा क्षति भयो भन्ने छ होइन? कति कति हजारको सङ्ख्यामा, कति सयको सङ्ख्यामा पार्टीका सदस्यहरू, जनमुक्ति सेनाका सदस्यहरू त्यति बेलामा शहीद भए, तपाईँलाई थाहा छ यति जति हुन सक्छन् भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ?
अलि चाहिँ मोटामोटी अनुमान त गर्न सकिन्छ। त्यसपछि त्यतिखेर चाहिँ जो सरकारी पक्षको चाहिँ टेलिभिजन होइन, अन्य माध्यम चाहिँ अब सञ्चार माध्यममा अब जो अब त्यतिखेर चाहिँ अब विश्वास गर्ने कुरा पनि अझ साह्रै गलत होइन, झुट प्रचारहरू गर्थे होइन। जनताको निम्ति माओवादीले जहिले पनि सिद्ध्याउनुपर्छ होइन, जनताको निम्ति चाहिँ अब चाहिँ माओवादीले सिद्ध्याउने गलत हट्याउने होइन भन्ने चाहिँ उनको योजना होइन। तर त्यस्तो साह्रै त्यस्तो चाहिँ धेरै एकदम ठुलो क्षति त होइन होइन। त्यसपछि अब लडाइँको क्रममा अब चाहिँ अब त्यतिखेर चाहिँ ठुलो शक्ति होइन, ठुलो आक्रमण गर्न जाँदाखेरि धेरै शक्ति जाँदाखेरि चाहिँ अब फेरि क्षति त हुन्छ नै फेरि अनि हुन्छ। त्यसपछि त्यो अब
लगभग कति सङ्ख्यामा, यति सय यति हजार भन्ने हुन्छ नि?
त्यो हजार त अब कुनै हातमा होइन। अब बढी चाहिँ अनुमान गर्दाखेरि अब चाहिँ हाम्रो त त्यतिको अब आकलन गर्दाखेरि 200-250 बढीमा, नत्र पनि त्यस्तो त्यो पनि होइन होला जस्तो लाग्छ।
तपाईँ स्वयं त्यति बेलाको लडाइँमा सहभागी भएको र त्योभन्दा अगाडि पार्टी सङ्गठनमा काम गरिसक्नु भएको नाताले त्यो रुकुम खाडाको लडाइँमा पराजित हुनुको केही कारणहरू तपाईँलाई केही भन्न सक्नुहुन्छ? त्यो के चाहिँ कमी भयो, प्राविधिक कमी भयो कि होइन?
त्यो बेलाको चाहिँ सैन्य अब ब्रिफिङ चाहिँ एक रुटमा आएन होइन। अब चाहिँ पश्चिम डिभिजनले मोर्चाबन्दी लड्ने होइन, 3 दिनसम्म लड्नुपर्छ भनेर चाहिँ अब उताको एउटा डिभिजनले त्यसरी बुझ्ने,
पश्चिम डिभिजनको कमान्डर कुन, प्रभाकर? ए, प्रभाकरको टिम चाहिँ अब लामो समयसम्म लड्ने भनेर चाहिँ तयारी गर्नुभयो। अनि तपाईँहरूको कमान्डर चाहिँ पासाङजी।
यताको चाहिँ अब चाहिँ होइन अब यो नै भएको चाहिँ कमान्डरको चाहिँ अब योजना त्यो भयो। अब चाहिँ यहाँ लड्दाखेरि यता त ग्रुप अब चाहिँ पूर्वीको अब कमानको चाहिँ डिभिजन अफेन्सम्म लड्दाखेरि होइन, त्यसपछि अब अफेन्सम्म लड्दाखेरि अब चाहिँ अब धेरै घाइते, त्यसपछि क्षति
जनमुक्ति सेनाहरूलाई दिनुपर्ने क्लासहरू, ब्रिफिङहरू चाहिँ मा चाहिँ एकरूपता आएन भन्न खोज्नुभयो?
एकरूपता आएन, त्यो एकरूपता नआउँदाखेरि त्यसपछि अब 3 दिनसम्म भएन लड्ने, त्यसपछि अब चाहिँ कुनै हाटमा कब्जा हुने हुन्छ भन्ने चाहिँ अब चाहिँ त्यो एकरूपतामा बुझ आएन।
अलिकति बाहिरमा चर्चाको विषय चाहिँ के छ त भन्नुहुन्छ भने त्यति बेलामा प्रभाकर र पासाङ बिचको अन्तरसङ्घर्षले गर्दाखेरि पनि त्यति बेलामा पार्टीले रुकुमको खाडामा क्षति बेहोर्यो भन्ने पनि छ नि, त्यो साँचो हो त?
त्यो जहाँसम्म लाग्छ त्यसो चाहिँ नहुन सक्छ होइन। त्यो विशेष गरिन त्यही हो, त्यो अलिकति चाहिँ त्यो अफेन्स र डिफेन्सको चाहिँ कारणले नै एउटा ग्रुप चाहिँ जो 81को ठुलो चाहिँ 81 हान्ने ग्रुपको ग्रुप चाहिँ पहिला चाहिँ 81 हान्दाखेरि त्यो बुलेट चाहिँ अब उल्टामुखी त्यो ब्यारेलमा चाहिँ अब हान्दाखेरि होइन, हाल्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब अलिकति चाहिँ क्षति पनि पुग्यो।
भौगोलिक केही कठिनाइहरू पनि आयो भन्ने कुरा थियो होइन? त्यति बेलामा लिएको फोर्टिफिकेसनहरू पनि गलत थिए भन्ने कुरा थियो। त्यति बेलामा कमान्डरहरूले, जनमुक्ति सेनाहरूले दिएको म्यापहरू पनि गलत थियो भन्ने कुरा छ नि यो।
त्यो हुनसक्छ, त्यो गलत पनि गलत हुनसक्छ। त्यही कारणले चाहिँ अझै अलिकति लडाइँमा चाहिँ पराजय हुने होइन, त्यसपछि अब ठुलो क्षति हुने, त्यस अब चाहिँ त्यो विशेष गरी अब यथार्थ नल्याउँदाखेरि त्यतिखेर चाहिँ लडाइँमा चाहिँ कमी कमजोरी हुन त्यतिखेर चाहिँ अब त्यो पनि यो एक हुनसक्छ।
अब त्यति ठुलो योगदान गरेर त्यति धेरै सङ्ख्यामा जनमुक्ति सेनाहरूको शहादत भयो होइन, पार्टी सङ्गठनका आम जनताहरूको, नागरिकहरूको बलिदानी गयो 10 वर्ष जनयुद्धमा। अहिले चाहिँ देश शान्ति प्रक्रियामा छ, नयाँ संविधान कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ होइन अहिले चाहिँ। अनि अहिले आएर तपाईँलाई देश चाहिँ यति बेला सङ्घीय संरचनामा पनि छ, धर्मनिरपेक्षता घोषणा भएको छ होइन। अहिलेको अवस्थासम्म आइपुग्दै गर्दाखेरि तपाईँलाई हिजो हामीले पार्टी सङ्गठनमा दिएको त्यो लगानी आज संस्थागत भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो चाहिँ अब संस्थागत चाहिँ हुने क्रममा छ हैन। त्यसपछि हिजोको लगानी, हिजोको त्याग र तपस्या बलिदानी तपाईँ हाम्रो हरेक नेपाली जनता हैन, त्यसपछि यो जनयुद्धले सहयोग नगर्ने अब चाहिँ सायद कमी मात्रामा हुनुहुन्छ होला हैन। अब सेना पुलिस साथी, सेना पुलिसका त्यतिखेरका साथीहरूले पनि हैन अब प्रत्यक्ष चाहिँ अब लडेर हैन, अथवा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ एकदम नलडेर हैन, त्यसपछि अब आर्थिक सहयोग दिएर हैन, आम जनताको अब जनताको भनौँ अब मौसमी चन्ना, एक मुठी पानी, एक गिलास पानी हैन, त्यसपछि हरेक अब हजुर तपाईँ हाम्रो चाहिँ अब लगभग अब युवाहरूको हैन, विशेष गरी चाहिँ जनमुक्ति सेना हैन, त्यसपछि पार्टी कार्यकर्ता अनि विशेष गरी यो गणतन्त्र ल्याउन नै अनि महान शहीदहरूको हैन त्याग र तपस्या बलिदानले नै यो अवस्था आइपुग्यो भन्ने मलाई लाग्छ।
हिजो त्यो 17,000ले बगाएको रगतको अहिले मूल्याङ्कन भएको जस्तो तपाईँलाई लाग्छ? अहिले हिजो ती शहीदहरू देखेका सपनाहरू, हिजो पार्टीका योजनाहरू, यति बेला हिजो त्यति बेलामा जनताको माझमा देखाइएका आश्वासनहरू अहिले सफल भएको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो अलिकति चाहिँ त्यो सफल पूर्ण रूपमा सफल चाहिँ भए जस्तो लाग्दैन।
अहिले के को चर्चा छ त भन्नुहुन्छ भने 62-63को शान्ति प्रक्रियासँगै प्रचण्ड बाबुरामहरू काठमाडौँमा छिरेसँगै सिंहदरबारमा पसेसँगै हिजोका पार्टीका एजेन्डाहरू बेचेर खाए, हिजो जनताको माझमा दिएका आश्वासनहरू, हिजो जनताका सपनाहरू आज जनतासँगै छन् भन्ने खालको पनि छ नि, तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ कतिपय कुरा चाहिँ अब हिजोको चाहिँ अब देखाइएका सपनाहरू हैन तत्कालै चाहिँ पूर्ति हुन नसक्छन्, हुन पनि सक्दैन हैन। त्यो चाहिँ अब कर्म चाहिँ आम चाहिँ अब पुरानो संविधानलाई राजतन्त्र फाल्यो, राजतन्त्र फाल्यो, गणतन्त्र आयो हैन। आइसकेपछि त्यसपछि धर्मनिरपेक्षता हैन, त्यसपछि चाहिँ अब नयाँ संविधान हैन, त्यसपछि हरेक चिजले हेर्दाखेरि चाहिँ अब समानुपातिक समावेशीको तरिकाले हेर्ने हो भने अब चाहिँ यो सफलता नै छ हैन। तर हामीले खोज्छौँ कि अब लगभग अब तत्कालै चाहिँ सबै चिजको चाहिँ हुनु पाए हुन्छ त भन्ने हुन्छ, तर केही चिज पाउनको निम्ति हैन यत्रो चाहिँ अब केही चाहिँ अब अलिकति अब चाहिँ तत्कालै चाहिँ अब हुन पनि नसक्ने, हुन पनि नदिने हैन। त्यसले चाहिँ अब हिजोको चाहिँ स्पिरिटले, हिजोको चाहिँ अब हिजोको लडाइँको जस्तोले फेरि यो अवस्थामा फेरि हुँदो रहेछ हैन। वैचारिक लडाइँमा हरेक चिजलाई मिलाउने क्रममा, हरेक चिजलाई अब चाहिँ सेटल गर्ने, संस्थागत गर्ने क्रममा हैन, हरेक अवरोध हरेक बाधाहरूले चाहिँ पन्छाउँदै जाने क्रममा नेताहरू हम्मे हम्मे त परिरहेछ हैन। यिनी चाहिँ लगानीहरूलाई अब चाहिँ संस्थागत गर्ने चाहिँ प्रक्रियामा चाहिँ छौँ अनि हामी चाहिँ गर्छौँ त भन्नुभएको छ हैन। तर हिजोको आश्वासनलाई अलिकति अब चाहिँ त्यो आश्वासनलाई चाहिँ अब अलिकति कहिलेकाहीँ चाहिँ बिर्स्याएको जस्तो पनि लाग्यो हैन, लाग्छ, कहिलेकाहीँ चाहिँ अलिकति चाहिँ दुःखको विषय पनि लाग्छ हैन, भाइ कतातिर हो भन्ने पनि लाग्छ। तर पनि फेरि हिजोको चाहिँ अब योजना, हिजोको चाहिँ विचार, हिजोको अब चाहिँ अब भनौँ लडाइँले यो अवस्थामा फेरि नपुग्दो रहेछ हैन। त्यसपछि चाहिँ हरेक चिजले हेर्दाखेरि अब दुईवटा पक्ष पनि हेर्नुपर्छ हैन। अब चाहिँ तत्कालै चाहिँ अब हाम्रो पनि अब चाहिँ भात खान लाग्यो भने अब कहीँ चाहिँ अब हरेक चिजले चाहिँ अब भात पकाउँदाखेरि हरेक चिज समय हैन, अलिकति चाहिँ दाउरा ल्याउनु पऱ्यो, पानी ल्याउनु पऱ्यो, हरेक चिजले त्यसलाई पकाउनुको बाटो हेर्नु पऱ्यो हैन, हरेक चिजले ओह्राइदियो त्यो पनि चाहिँ समय ल्याउँछ। तर यो झन् अब यतिखेर चाहिँ यिनी चाहिँ अब सङ्घीयता, धर्मनिरपेक्षता हैन, त्यसपछि समानुपातिक समावेशी सबै चिजले चाहिँ अब कानुन बनाउने अब कानुन बनाउनेदेखि लिएर कानुनलाई संस्था गर्नेदेखि लिएर हरेक चिजले ओरेर अब चाहिँ अब ठिक ठिकै ठाउँमा चाहिँ अब आउँछ कि जस्तो छ हैन। तर फेरि अब चाहिँ सम्पूर्ण आयो, त्यसपछि हामी हाइसुकको छौँ हैन, त्यसपछि अब पुग्यो हामीले चाहिँ भनेर चाहिँ तपाईँ हामी चाहिँ हाइसुककै चाहिँ हुने अवस्था त छैन।
होइन, अलिकति मैले जान्न खोजेको कुरा, म आदरणीय दर्शकहरूलाई बताउन खोजेको कुरा, हिजोको त्यो रुकुम खाराको लडाइँ पछाडि होइन, रुकुम खाराको आक्रमण पछाडि जसरी पार्टीलाई पराजय भयो, जसरी पार्टीलाई चाहिँ ठुलो मात्रामा क्षति भयो, त्यसपछि तत्कालीन नेकपा माओवादी र त्यति बेलाको जनमुक्ति सेनाहरू अब चाहिँ बन्दुकबाट चाहिँ सत्ता प्राप्त हुन सक्दैन, अब हामी चाहिँ शान्ति प्रक्रियाको बाटोमा जानुपर्छ, होइन भने चाहिँ हामी अब यो तरिकाले यो रणनीतिले चाहिँ पार्टी पनि सिद्धिन्छ र जनताहरू पनि सिद्धिन्छन् भन्ने खालको योजनामा पुगिसकेको थियो र त्यसपछि पार्टी चाहिँ आत्मसमर्पणको बाटोतिर गयो भन्ने पनि छ नि, यो कतिको सत्य हो?
यो चाहिँ अब हिजोको यो
अब हारिन्छ भन्ने चाहिँ लागिसकेको थियो हो नेतृत्वलाई?
ठिक हो, त्यो हारिन्छ भन्दा पनि त्यसपछि अब जनताले लामो समय लडाइँ हैन, अब युद्धको कुराहरू भए हैन, सबै चिजको तयारी गर्ने अवस्था, त्यसपछि जनमुक्ति सेना उत्पादन पनि नहुने अवस्था हैन, त्यसपछि जनताहरू पनि अब चाहिँ आक्रान्त भइसकेको स्थितिमा हैन, अब चाहिँ हाइकमान्डले चाहिँ अब सोचबुझको साथ युद्धलाई चाहिँ डाइभर्ट गर्यो हैन। डाइभर्ट गर्दाखेरि चाहिँ अब यसरी हुँदैन, अब शान्तिपूर्ण तरिकाले चाहिँ अब चाहिँ सबै चिजले हाम्रो अब उपलब्धि भएको चिजले शान्तिपूर्ण तरिकाले रक्षा गर्दै र हैन, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यो नीति ल्यायो होइन। यो साँचो सत्य पनि हो। यो सधैँभरि चाहिँ लडेर यहाँ चाहिँ अब कसैले ठेक्नेवाला पनि थिएन होइन। अब हामी पनि चाहिँ अब लडेर चाहिँ अब कम्युनिस्ट शासन ल्याउने होइन, त्यसपछि हामी मरेर चाहिँ अब सबै मरेर मरिकन सत्ता ल्याउने भन्ने छ, तर हामी बाँचेर पो सत्ता ल्याउने होइन, मरिसकेपछि त्यो सत्ता कसले प्रयोग गर्ने हो होइन। त्यसमा चाहिँ हरेक चिजलाई बुझ्दाखेरि त्यो चाहिँ अब यो ठिक ठाउँमा चाहिँ छ, हेर्नुहोस् आयो यो अवस्था होइन। यति चाहिँ त्यो हाम्रो अब पार्टीले चाहिँ त्यो नीति नलिँदा सायद हामी चाहिँ अब बिस्तारै जाँदै गर्दा अब चाहिँ हरेक चिजबाट चाहिँ वञ्चित कटौती, जनताले पनि चाहिँ अब आक्रान्त भइसकेको स्थिति होइन, अन्तर्राष्ट्रिय हस्तक्षेप गरिराखेको स्थिति होइन, अब अमेरिकी सेनाहरू पठाइरहेको स्थिति होइन, माथि गाम लिस्नीमा चाहिँ पठाइरहेको स्थिति होइन, हरेक चिजमा हतियार गोला बारुदहरू सब अब पठाइरहेको स्थिति। अब पहिलाका पुराना जनमुक्ति सेना एकदम विचारबाट लेस भएका सेनाहरू होइन, सेनाहरू चाहिँ अब चाहिँ कतिपय घाइते, कतिपय शहीद, कतिपय चाहिँ अब चाहिँ विभिन्न किसिमको पारिवारिक समस्याले चाहिँ पछि चाहिँ ब्याग हुने अवस्था होइन ले गर्दा हरेक चिजले चाहिँ अब हेर्दा पार्टीले चाहिँ सही नीति ल्याएर त्यसपछि चाहिँ अब लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अब जाने क्रममा पार्टी छ जस्तो लाग्छ। तर पार्टीले चाहिँ ठुला ठुला नेताहरूले यत्तिकै त्यो चाहिँ बिर्सिनु भएन होइन। आम नेपाली जनता हिजोको बलिदानलाई चाहिँ बिर्सिनु भएन।
हिजोको त्यो बलिदानलाई बिर्सिनु भएन।
महान वीर सहित होइन 16-17 हजारको चाहिँ रगतले लुटपुटेको चाहिँ गणतन्त्र नेपाल हो। यसलाई बिर्सेर चाहिँ एकातिर अब दायाँ बायाँतिर लाग्नु भएन। भोलि नेपाली जनताले फेरि होइन यो त्यत्तिकै छाड्नेवाला छैन, हामी पनि छाड्नेवाला छैनौँ।
अब अन्तिममा रोशनजी, हिजो तपाईँ तत्कालीन नेकपा माओवादीमा लामो समय आबद्ध रहेर काम गर्नुभयो र जनमुक्ति सेनामा रहेर पनि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुभयो, धेरै मोर्चामा आबद्ध हुनुभयो। देश यति बेला पनि शान्तिपूर्ण छैन, फेरि बम बारुदका आवाजहरू सुनिन थालेका छन्। हिजो तपाईँसँगै लडेका सहकर्मीहरूले हिजोको 10 वर्षे जनयुद्धले नेपाली क्रान्तिलाई उत्कृष्टमा पुर्याउन सकेन, या हिजो हामीले चाहेको चिज चाहिँ अझै पनि प्राप्त हुन सकेको छैन र नेपालमा फेरि पनि क्रान्तिको आवश्यकता छ भनेर लागिरहनु भएको छ। तपाईँ हिजोको जनमुक्ति सेना भएको नाताले तपाईँको व्यक्तिगत सुझाव उहाँहरूले के छ, तर तपाईँले के लाग्छ, फेरि देशमा क्रान्तिको आवश्यकता छ? ए क्रान्तिको आवश्यकता छ भने होइन, कस्तो खालको क्रान्तिको आवश्यकता छ? प्लिज।
यो चाहिँ यो बेलामा होइन हिजो हामी लड्यौँ, 10 वर्ष जनयुद्ध लड्यौँ होइन, त्यो बेला सम्पूर्ण आम हामीले त भन्न खोजेको त अब जनवादी गणतन्त्र हो होइन, जनताको गणतन्त्र होइन, जनतन्त्र बनाऊँ होइन। अहिले अब यो बेलामा चाहिँ त्यसरी चाहिँ अब बन्दुक बोकेर लड्ने, त्यसपछि चाहिँ होइन फेरि चाहिँ अब हिजो त राजतन्त्रको निम्ति लडिएको थियो होइन, बन्दुक उठाइएको थियो होइन। अहिले उठाउने कसलाई, हान्ने कसलाई स्पष्ट हुनु पर्यो होइन। अब सबै चिजलाई हेर्दाखेरि कर्मसही यो मागहरूलाई अब संस्थागत गर्दै जानुपर्छ भन्ने हो। यति चाहिँ त्यो बन्दुक बोकेर मात्र क्रान्ति हुन्छ, लडेर मात्र क्रान्ति हुन्छ, त्यसपछि चाहिँ अब भूमि पट्काएर मात्र क्रान्ति हुन्छ भन्ने म त्यस्तो लाग्दैन हेर्नुहोस् होइन।
तपाईँको व्यक्तिगत विचारमा अहिलेको व्यवस्थालाई संविधानलाई कार्यान्वयनतिर लगेर होइन पाएको उपलब्धिले संस्थागत गर्दै यही व्यवस्थाबाट समृद्धि खोज्नुपर्छ भन्ने तपाईँको विचार?
अनि त्यो चाहिँ अब त्यही हो हेर्नुहोस्। अब यही व्यवस्थामा होइन टेकेर त्यसपछि पाएको उपलब्धिले एकदम अब संस्थागत गरेर जानु पर्यो होइन। अब संविधान अब संशोधन पनि अब आवश्यकता अनुसार संशोधन गरिन्छ भनेको छ नि त होइन, लेखिएको छ नि त्यो होइन। त्यसपछि बरु चाहिँ शान्तिपूर्ण तरिकाले आएर अब आम नेपाली जनता कहाँ होइन आएर शान्तिपूर्ण तरिकाले खुला आम तरिकाले वैधानिक तरिकाले आए नेपाली जनताहरूसँग चाहिँ छलफल आफ्नो मुद्दा एजेन्डा के हो त्यो चाहिँ स्पष्ट पार्नु पऱ्यो नि होइन, पार्नु पऱ्यो नम्बर एकमा। अब त्यही बन्दुक उठाएर त्यही उ गरेर फेरि 17,000को बलिदानीको होइन, फेरि चाहिँ हरेक मान्छेहरू हिजो सुनिने गरिन्छ होइन। अब चाहिँ अब बमले चाहिँ अब जो सुकै भयो नि जो कोही पनि आम नेपाली जनता नागरिक मऱ्यो नि त्यो होइन। त्यो चाहिँ अब चाहिँ नेताहरूले असाध्यै गम्भीरतापूर्वक बुझेर होइन, हाम्रो यतापट्टि कम्युनिस्ट पार्टीको चाहिँ अब नेताहरूले बुझेर होइन, बुझेर चाहिँ वार्तामा ल्याउने कोसिस गर्नु पऱ्यो। माग के हो त्यो चाहिँ होइन, त्यो अलिकति चाहिँ पूर्ति गर्ने अनि तिर कोसिस गर्नुपर्छ। तर उहाँहरू पनि चाहिँ अब भनौँ विद्रोही होइन, प्रतिपक्षले पनि चाहिँ असाध्यै गम्भीरतापूर्वक बुझेर छातीमा हात राखेर होइन यो अवस्थामा कुन ठिक छ त होइन, यो गरेर अब उपयुक्त हुन्छ कि हुँदैन, अनि समय सान्दर्भिकता छ कि छैन होइन, त्यो असाध्यै बुझिकन उहाँहरू चाहिँ शान्तिपूर्ण तरिकाले आएपछि असाध्यै राम्रो होला भन्ने मलाई लाग्छ।
हस्, आज हामीलाई व्यस्तताको बावजुद पनि यो ठाउँसम्म आएर हामीले समय दिनुभयो रोशनजी, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर, तपाईँले पनि मलाई चाहिँ यहाँसम्म चाहिँ हैन तपाई टेलिभिजन कहाँ भन्थ्यो हैन, अनि मलाई चाहिँ अब बोलाइकन मेरो केही भनाइहरू हैन मलाई राख्न दिनुभएकोमा म त्यसलाई हजुरले चाहिँ म मरिमरि धन्यवाद दिन्छु।